नमस्ते सबैजनालाई, म राजन सुवेदी। तपाईहरुलाई म आज एउटा बवाल स्ट्र्याटेजी सेयर गर्न जाँदैछु। हजुरले नेप्सेलाई भन्दा पनि कुनै सेक्टर अथवा पार्टिकुलर स्टकलाई स्ट्र्याटेजी लगाएर ट्रेड गर्दा राम्रो बेनिफिट पाउन सक्नुहुन्छ। म तपाईहरुलाई EMA 9 र EMA 50 क्रसको स्ट्र्याटेजीको बारेमा तपाईहरुलाई सिकाउन जाँदैछु। जस्तै मार्केट 3200बाट बेरिस ट्रेन्डमा कन्टिन्यू 1800 फल हुँदै गर्दा त्यो स्ट्र्याटेजी युज गरेका थियौँ हामी ब्याक टेस्टिङ गर्दाखेरि शिवममा, र हामीले बेरिस ट्रेन्डमा पनि हामीले राम्रो प्रफिट जेनेरेट गरेको पाइयो। त्यो हजुरहरूलाई म चार्टमा देखाउन चाहन्छु। त्यो स्ट्र्याटेजी हो EMA 9 र EMA 50। EMA 9ले EMA 50लाई तलदेखि माथि क्रस गर्छ र दुईवटा क्यान्डल बुलिस क्यान्डल माथि बन्छ र रिटेस्टमा हामी इन्ट्री गर्छौँ। रिटेस्ट पछि पनि हामीले दुईवटा क्यान्डल 1 our time फ्रेममा स्विङ ट्रेडको लागि बताइराखेको छु म हजुरहरूलाई यो स्ट्र्याटेजी। स्विङ ट्रेडहरूले यो स्ट्र्याटेजीलाई लगाउन सक्नुहुन्छ। EMA 9ले EMA 50लाई क्रस गर्नु पर्यो र रिटेस्ट पछि दुईवटा क्यान्डल माथि EMA क्रसभन्दा माथि दुईवटा क्यान्डलमा हामी इन्ट्री गर्छौँ र एक्जिटको लागि हामी पहिलाको सप्लाई जोन आइडेन्टिफाई गरेको गर्छौँ। त्यो एरियामा अथवा EMA 50ले भन्दा तल दुईवटा क्यान्डल क्लोज गर्यो भने हामी एक्जिट गर्छौँ। म हजुरहरूलाई शिवमको ब्याक टेस्टिङ गरेर देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो एजुकेसन पर्पजको लागि बनाइएको हो र यस्तै यस्तै भिडियोहरू, स्ट्र्याटेजीहरू र टेक्निकल एनालाइसिसहरूको क्लासहरूको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने मेसेज गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कमेन्ट, लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला। हस्, धन्यवाद। मार्केट बुलिस होस् अथवा बेरिस होस्, ट्रेडरहरूलाई अपर्च्युनिटीहरू आइरहेको हुन्छ। तपाईहरुलाई म नेप्से होस् अथवा कुनै पनि सेक्टर होस् अथवा कुनै पार्टिकुलर स्टक होस्, बुलिस ट्रेन्डमा होस् अथवा बेरिस ट्रेन्डमा ट्रेडरहरूलाई अपर्च्युनिटीहरू आइरहेको हुन्छ। तपाईहरुलाई म बेरिस मार्केटमा पनि ह्यान्डसम प्रफिट दिन सक्ने स्ट्र्याटेजीको बारेमा कुरा गर्न जाँदैछु। त्यो स्ट्र्याटेजीको नाम हो EMA 9 र EMA 50 cross. जस्तै नेप्से 3200को टप लगाउँदै गर्दा लगाइसकेपछि यो मार्केटको 3200को टप भयो। त्यसपछि मार्केट करेक्सनमा गएर 1800सम्म आयो। म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु एउटा स्टकको शिवम। यो स्ट्र्याटेजी स्विङ ट्रेडरहरूले एप्लाई गर्नुहोला। स्विङ ट्रेडको लागि स्ट्र्याटेजी हो। म हजुरहरूलाई अर्को भिडियोमा पोजिसनल ट्रेडको स्ट्र्याटेजी पनि सेयर गर्नेछु। टाइम फ्रेमलाई 1 our time फ्रेममा लग्नुहोला, 1 आवरमा हेर्नुहोला। मार्केटको हाईबाट हामी सुरु गर्छौँ। टाइम फ्रेमलाई 1 आवरमा लग्नु होला। यो स्विङ ट्रेडको लागि स्ट्र्याटेजी हो। EMA इन्डिकेटरमा गएर EMA type गर्नुहोला। एउटा EMA 9 र एउटा EMA 50। यसको हामीले अलिकति कलर चेन्ज गरिदिउँ, EMA 50लाई व्हाइट गरिदिउँ र EMA 9लाई सेम नै छोडिदिउँ। जब जब EMA 9ले EMA 50लाई तलबाट माथितिर काट्छ र त्यसको माथि दुईटा क्यान्डल बुलिस क्यान्डल बन्छ र रिटेस्ट पछि हामी इन्ट्री गर्छौँ। रिटेस्ट पछि दुईवटा क्यान्डल ग्रिन क्यान्डल बन्छ भने हामी त्यो केसमा इन्ट्री गर्छौँ। जस्तै ब्रेक गर्यो EMA 9ले EMA 50लाई ब्रेक गर्यो यहाँ र रिटेस्ट गर्यो यहाँ, यो क्यान्डलमा रिटेस्ट गर्यो र हामीले दोस्रो क्यान्डलमा कन्फर्मेसन पछि हामीले बाई गर्छौँ यहाँ दोस्रो क्यान्डलमा। पहिलो क्यान्डलमा बाई गर्दैनौँ, दोस्रो क्यान्डलमा। र सेलको लागि स्ट्र्याटेजी हाम्रो स्विङ लोलाई राख्दा पनि हुन्छ। स्विङ लो भनेको यो भयो। स्विङ लोलाई राख्दा पनि भयो यसलाई, र यसलाई नराखेर हामीले EMA 50लाई नै स्टप लस राख्दा पनि हुन्छ। EMA 50लाई नै स्टप लस राख्दाखेरि हाम्रो कति पर्सेन्ट लस भयो? हामीले बाई गऱ्यौँ यहाँ, सेल गऱ्यौँ EMA 50मा, 7%को लस भयो। र अर्को यहाँ 7%को लस भयो। र हामीले हेर्दैछौँ EMA 9ले EMA 50लाई तलबाट माथि ब्रेकआउट गर्छ र रिटेस्ट गरेर दुईवटा क्यान्डल माथि जान्छ भने हामी बाई गर्छौँ। यहाँ ब्रेकआउट गरेको छ, रिटेस्ट पनि गरेको छ है। क्रस यहाँ गरेको छ, यो एरियामा क्रस गरेको छ, छैन, क्रस गरेको छ, यहाँ गरेको छ, यहाँ क्रस गरेको छ। रिटेस्ट पछि दुईवटा क्यान्डल माथि जानु पर्यो, एउटा क्यान्डल, दुईवटा क्यान्डल। यो क्यान्डलमा हामीले बाई गऱ्यौँ र यहाँ के भयो, यहाँ पनि स्टप लस हिट भयो। यहाँ हामीले बाई गऱ्यौँ, EMA 9ले सेल गर्यो, यसको 0.46% लस भयो। र अर्को हामी हेरौँ, यहाँ क्रस गर्यो कहाँ, यहाँ EMA 9ले EMA 50लाई क्रस गर्यो, यहाँ रिटेस्ट गर्यो, यहाँ रिटेस्ट गर्यो, यहाँ दोस्रो क्यान्डल पछि हामी दोस्रो क्यान्डलमै अथवा दोस्रो क्यान्डल, पहिलो क्यान्डल, दोस्रो क्यान्डल बाई हामी यहाँ गर्छौँ। कति पर्सेन्टको प्रफिट दियो हामीलाई यहाँ बाई गरेपछि? EMA 50ले हामीले सेल गर्छौँ, 1%को प्रफिट दियो। यहाँ छैन, यहाँ पनि ब्रेक गरेको छ, रिटेस्ट पछि दुईवटा क्यान्डल माथि गएको छैन, यहाँ गएको छ। यहाँ EMA 9ले EMA 50लाई ब्रेक गर्यो, रिटेस्ट गर्यो, रिटेस्ट गर्यो यहाँ, अनि हामीले दोस्रो क्यान्डलमा बाई गर्छौँ। यहाँ यो क्यान्डलमा हामीले बाई गर्छौँ र सेलको लागि EMA 50ले सेल नदिँदासम्म हामी वेट गरेर बस्छौँ। यहाँ कति पर्सेन्टको गेन दियो, यहाँ बाई गऱ्यौँ हामीले, यहाँ सेल गऱ्यौँ, 53%को गेन दियो। र यहाँ हेरौँ, ब्रेक गर्यो, ब्रेक गर्यो, रिटेस्ट पनि गरेको छ, अनि दुईवटा क्यान्डल, एउटा क्यान्डल यो भयो, एउटा क्यान्डल यो भयो, हामीले यहाँ बाई गर्छौँ, यहाँ बाई गऱ्यौँ, यहीँ सेल गऱ्यौँ, लगभग लगभग बराबर भयो, यसमा खासै केही पनि भएन। र यहाँ हेरौँ, ब्रेक गर्यो, यहाँ यो क्यान्डलमा ब्रेक गर्यो, रिटेस्ट पनि गर्यो यहाँ, अनि हामीले बाई गर्छौँ दुईवटा क्यान्डल, पहिलो क्यान्डल, दोस्रो क्यान्डल, यहाँ बाई गर्छौँ। हामीलाई कति पर्सेन्टको गेन दियो, यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 16%को प्रफिट दियो। र अर्को यहाँ पनि हामी हेरौँ, यहाँ पनि EMA 9ले EMA 50लाई ब्रेक गर्यो, यो रातो क्यान्डलले रिटेस्ट गर्यो, रिटेस्ट पछि दुईवटा क्यान्डल माथि हामी बाई गर्छौँ, एउटा क्यान्डल, दुईवटा क्यान्डल यहाँ बाई गर्छौँ। कति पर्सेन्ट गेन दियो हामीलाई, यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 5%को गेन दियो। त्यसपछि बाई दिएको छैन, यहाँ बाई दिएको छ। ब्रेक गर्यो यहाँ, यो रातो क्यान्डलले रिटेस्ट पनि गर्यो। त्यसपछि हामी दुईटा क्यान्डल वेट गर्छौँ, हाम्रो बाई हुन्छ यो क्यान्डलमा, र हाम्रो यो क्यान्डलमा बाई भइसकेपछि हाम्रो सेल कहाँ हुन्छ, EMA 50ले सेल दियो भने हामी सेल गर्छौँ। कति पर्सेन्ट गेन दियो? 40%। र फेरि बाई दियो, यहाँ क्रस गर्यो, यहाँ रिटेस्ट गरेको यहाँ दुईटा क्यान्डल पछि हामी बाई गर्छौँ। एउटा क्यान्डल, दुईटा क्यान्डल, यो एरियामा हामी बाई गर्छौँ। यहाँ बाई दियो, यहाँ लस भयो, 6%को लस भयो। त्यसपछि बाई दिएको छैन। एभरेजमा हामीलाई के भयो? अब हामी सुरुबाट हेरौँ। माइनस 2% लस, सुरुबाट हेरौँ। हामीसँग डाटा यहाँसम्म यहाँदेखि छ। यहाँ हामीलाई लस भयो, 5% लस भयो, 54 रुपियाँको लस भयो, 54। यहाँ लस भयो 2%को, 5 7% लस भयो। यहाँ 1%को प्रफिट भयो, 6% लस भयो, घट्यो 1%। यहाँ 53%को प्रफिट भयो, 53 माइनस 6, 47% प्रफिट छ अहिलेसम्म। यहाँ बराबर भयो, जहाँ किन्यौँ त्यहीँ बेच्यौँ। यहाँ 16%को प्रफिट भयो, प्लस 16% 63 भयो, 63% गेन दियो, प्लस 5% 68% गेन दियो र प्लस 40%, 108%को गेन दियो। मार्केटमा त्यति राम्रो पर्फर्म गर्न नसकेको स्टक शिवमले पनि यहाँ माइनस 6%को लस दियो। माइनस 6 गर्दाखेरि 102% गेन दियो। मार्केटमा त्यति राम्रो पर्फर्म गर्न नसकेको स्टक शिवमले पनि मार्केट बेरिस ट्रेन्डमा हामीले एउटा स्ट्राटेजीलाई मात्रै फलो गऱ्यौँ भने 100%को रिटर्न लिन सक्ने रहेछौँ भनेर हामीले यो स्ट्राटेजीबाट सिक्यौँ। हजुरहरूले यो स्ट्राटेजीलाई ब्याक टेस्टिङ गरेर पनि हेर्न सक्नुहुन्छ। हजुरहरूले कुनै पनि पार्टिकुलर स्टकमा स्विङ ट्रेडको लागि हो भने 1 our time फ्रेममा EMA 9 लगाउनु होला र EMA 50 लगाउनु होला र EMA 9ले EMA 50लाई माथितिर क्रस गर्नु पर्यो र क्रस गरिसकेपछि रिटेस्ट आउनु पर्यो। रिटेस्ट पछि दुईवटा क्यान्डलमा फर्स्ट इन्ट्री गर्छौँ। कन्फर्मेसन पछि इन्ट्री गरेर हामीले स्टप लसलाई चाहिँ हामी EMA 50 राख्छौँ। EMA 50भन्दा तल गयो भने हामी स्टप लस गर्छौँ र मोमेन्टम कति राम्रो छ, कस्तो छ, के छ स्ट्रेन्थ भनेर हामीले बोलिन्जर ब्यान्डलाई पनि लगाएर चेक गर्न सक्छौँ। डेली टाइम फ्रेममा हामी बोलिन्जर ब्यान्ड लगाउँदाखेरि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई नै धकेल्दै क्यान्डलहरू माथि गइरहेको छ भने हामी पोजिसनल ट्रेडको लागि पनि वेट गरेर बस्न सक्छौँ। त्यसको लागि हामी स्ट्राटेजीले सेल नदिँदासम्म हामी सेल गर्दैनौँ। हस्, thank you. आजलाई यति गरौँ। नेक्स्ट भिडियोमा म हजुरहरूलाई